अनि के छ त हाल खबर? आज हामी कुरो गर्न जाँदैछौँ अनलाइन बदमासहरूको बारेमा, जो आफूले आफूले डन भन्दै हिँड्छ। आज हामी कुरो गर्न जाँदैछौँ यिनै चुतिया डनहरूको बारेमा। सो भिडियोलाई अन्तिम समय हेर्न नभुल्नु होला। अब बकवास धेरै नगरिकन सिधै भिडियोलाई सुरु गरिदिउँ।
चलो भाई देखो अब मैं क्या करता हूँ।
धेरै ग्याङवारको कुरा नगर्दा हुन्छ भाइ हामीसँग। ग्याङ बोक्ने भनेको नामर्दले हो। यदि मर्दको छोरो हो भने मैदानमा एक्लै उत्रिने हो, बुझिस् नि? कि त वार कि त पार। तैँले हुलिया खेलाउन जानेको छस् भने हामीले हुलियाभित्र छिरेर हतियार खेलाउन पनि जानेको छ।
मलाई त यसले काभ्रेले सम्धिहरूले भनेको जस्तो लाग्यो त। अनि एकचोटि हतियार खेलाउने थोपडा त हेर, उल्टा हतियारले यसलाई खेलाउँछ जस्तो छ। अनि साँच्ची भाइ कुन हतियारको कुरो गरेको? आफ्नै कटुभित्रको हतियारको कुरो गरेको त होइन नि?
यदि मौका मिल्यो भने नि डिएसपी साहब, हामी दुई 15-20मा भारी हुनेछौँ। अरेस्ट त चिलमा गर्नुभएको थियो, अब अलि जोगिएर हिँड्नु, नत्र फिल्डमा खेर जाला।
मरना तेरे को डर नहीं लगता?
यता फेरि हाम्रो ग्याङस्टर दाजुलाई यो कमेन्ट गर्ने पुलिस नक्कली हो भन्ने पनि थाहा छैन। खुल्लाम खुल्ला पुलिसले धम्की दिइरहेको छ। यदि यो भिडियो ओरिजिनल पुलिसले देख्नुपर्छ, त्यसपछि चौकीमा लगेर 4 भाटा र 2 लात खाएपछि दिमाग आफै ठिकमा आउँछ।
तेरी दादागिरी निकाल दूंगा मैं।
यो त सुने केटा हो, मकवानपुर यस्तो उस्तो भन्दै मनभरि रिस बोक्दै डिस हान्दै नआइज। पार्किङ गरेर राखेको गाडी त ठाउँको ठाउँ जमिन मुनि गायब हुन्छ। झन् बिना गल्ती त हामीलाई धाक धम्की र चुनौती दिन आउने। परिवारले खोज्दाखेरि हड्डी पनि नभेट्ला नि फेरि, विचार गर।
यी फेरि यता आयो अर्को मकवानपुरको बदमास। होइन, नेपालमा त सोझो जनता भनेको त हामी मात्र हो कि के हो बे? अरू त जो हेरे पनि डन भन्छ त। झन् काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र सिन्धुली अनि हेटौँडातिर त घर घरमा डन छ।
हमारे यहाँ ऐसा ही होता है।
यदि तिमीहरू त्यति नै हिम्मतवाला हो भने कोही देखेर नडराउने, कसैको अगाडि नझुक्ने हो डन हो भने गएर अहिलेको त्यो बुढा नेता।
दाइ झगडा पर्यो भने सुर्खेत पनि आउनुहुन्छ। मेरो केटाहरूलाई म नेपालभरि आउँछु सपोर्ट गर्न, तर सानोतिनो झगडाहरू फेरि आफै हेर भाइहरू है।
तू खुद की औकात देख, तू ये देख कि तू खुद क्या है।
अँ हो, यसले सानोतिनो केस हेर्दैन। यसले हेर्ने केस भनेको भैँसी बलात्कार, कुकुर बलात्कार, कुखुरा बलात्कार, यस्तो केस पऱ्यो भने चाहिँ यसलाई बोलाउँदा हुन्छ। त्यस्तो केस पऱ्यो भने चाहिँ यसले मैले गरेको भनेर आफै जिम्मा लिन्छ, किनकि यसको थोपडा नै कुकुर बलात्कारी जस्तो छ नि त।
कोही सुर्खेतको डन रे, कोही धादिङको डन रे, कोही गुल्मीको डन रे। ब्रो, हामी पनि काभ्रे टु हेटौँडाको मान्छे हो, हामीलाई यो डन सन भन्न आउँदैन। एउटा कुरा कान खोलेर सुन, यदि मैले गरेको इज्जतको कदर हुन्छ भने त्यो ठाउँमा म आफै शिर झुकाउनेछु। यदि यो अनलाइनको दुनियाँमा मै हुँ भनेर जो पत्र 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 उफ्रेर आउँछ नि, यदि अफलाइनमा भेट्यो भने नि कि नाय पान्छु कि गाई पान्छु।
अच्छा।
एक काम गर, तिमी आफैले आफैलाई गायो भन, कमसेकम एउटा चुतिया त कम हुन्छ देशमा। मुजीहरू काम छैन, यस्तो चुतिया भिडियो बनायो बस्यो।
हमारा मर्जी है।
म अन्डरग्राउन्डमा छ भनेर धेरै उफ्रिँदैछ क्या हो भाइहरू? मेरो केटाहरू त मार्केटमै छ नि फेरि, टाउको झोलामा ज्यान रोसी खोला होला, याद राख।
तिमी पनि कुकुर बलात्कार गरेर अन्डरग्राउन्ड छिरेको हो कि के हो? गाउँको अगाडि मुख देखाउन नसकेर आजभोलि जो पनि अन्डरग्राउन्ड मात्र भन्छ त होइन। कहाँ रहेछ यो अन्डरग्राउन्ड भन्ने ठाउँ चाहिँ?
जा पूछ क्या।
पहिला पहिला त अन्डरग्राउन्ड भनेपछि कहाँ बस्छ कहाँ खान्छ कसैसँग कन्ट्याक्ट पनि हुँदैन थियो। आजभोलि त भिडियो बनाएर सब ठाउँ देखाएर म अन्डरग्राउन्ड छु रे। यसलाई अन्डरग्राउन्ड भन्दैन नि, यसलाई अन्डर रेस्टुरेन्ट भन्छ।
बात तो सही है।
जसले जे जे भने पनि पछि हट्ने छैन भाइ, बुझिस् नि? कसैको धाक र धम्कीले पछि हट्ने बानी छैन मेरो। दम छ र दम देखाउँछु, आँट छ र आँट देखाउँछु। यदि नराम्रो नियतले अगाडि परेछ भने नि यात्रा नाम निशाना सब मेटाउँछु।
अबे तू थोड़ा सा बहन का लोड़ा आ क्या?
अनि मैले नबुझेको कुरा चाहिँ के भने यसले थर्काउन चाहिँ कसलाई थर्काइरहेछ? बौला जस्तो एक्लै कराइरहेछ त पागल मुजी।
साले तू।
तँलाई थाहा त थियो होला मकवानपुर कस्तो छ भनेर, किन जङ्गिना त्यसै? विचार लाउ आले।
एक हाने नपुग्ने दुई हान्दा बढी हुने फुचीहरूको धाक देख्दा पनि अचम्म लाग्छ मलाई। दुई झापड हान्यो भने रुँदै आमा बोलाउन जान भुराहरू अनलाइनमा आएर भुकिरहेको छ डन भन्दै। भाइ पहिला हगेर राम्रोसँग गुपुस्न सिक।
तिमीहरू पछाडि 10-12 जना बटुलेर हिँड्यो भन्दैमा आफूले आफूलाई शेर नसम्झने केटा हो। म त झन् एक्लै हिँड्दै शेर सम्झिन्छु।
शेर त थाहा भएन भाइ, भिजेको बिरालो जस्तो चाहिँ देखिरहेको छ तँलाई। थोपडा नि बिरालोको परेको छ। कसैले बाटोमा हिँडिरहेको देख्यो भने कुकुर लाएर लखाट है यसलाई, नभए यसले तिमीहरूको कुखुरा सबै चोरेर सकाउँछ।
कसैले ग्याङको धाक र ग्याङको हुल देखायो भन्दैमा डराउने खालको मान्छे होइन भाइ हामी। सत्य युग होइन यो कलियुग हो, देखाउनु पर्ने जरुरत छैन यहाँ। जब पर्छ तब थाहा हुन्छ, क्लियर।
ये क्या बक रहे हो मादरचोद?
ए भोसडीको त आफूले आफूले त थाहा छ नि तैँले के बोलिरहेको छ भनेर, मतलब के भन्न खोजेको यस्तो? अनि लास्टमा के अरे क्लियर रे, केही बुझेको भए पो क्लियर हुनु, त आफूले त बुझेको छैन होला यो जाठा धीरज डोनाको सङ्गत मुजी। त्यही भएर भन्छु कि म केटाहरूले धीरज डोनाको सङ्गत नगर, धेरै भिडियो नहेर भनेर।
दिन यस्तो नराम्रो पनि आएको छैन मेरो कि त मुजीहरूको अगाडि आएर झुक्केर बोल्नु पर्ने।
साइड लाग म्याचिक्सहरू।
बे भोसड़ी के पागल है क्या?
के भयो बहिनी, बोयफ्रेन्डको रिस हामीलाई किन देखाएको? फोकटमा थर्काउँछ त मुजी।
माया भनेको फेस हेरेर गर्नुपर्छ, अरूको होइन, आफ्नो। बुझिस् नि भाइ।
फेसको कुरा नि कसले गरिरहेको छ हेर न, जसको चाहिँ थोपडा गोरिलाको जस्तो छ त्यसले अरूको फेसको बारेमा कुरा गरेको चाहिँ सुहाएन नि बहिनी।
केटालाई पनि अलिकति रेस्पेक्ट गर रे। रेस्पेक्ट राजालाई गरिन्छ, राणालाई होइन नि भाइ।
अबे तू थोड़ा सा बहन का लोड़ा आ क्या?
अब यो चुतिया केटीको बुद्धि हेर, त्यसो भए तिम्रो बाबुआमा दाजुभाइ सबै राँडा भयो त बहिनी। मुखबाट हग्नुभन्दा अगाडि अलिकति सोचेर मात्र हग्ने गर के। यस्तो दिमागै नभएको बच्चाहरूको हातमा कसले दिन्छ फोन?
अबे मुझे क्या पता?
माया नलाग्ने होइन तिम्रो लाग्छ नि बेसरी।
मैं मादरचोद हूँ जो इसमें आया।
त भयो केटा हो भयो, आजको लागि यति नै। र भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। म छिट्टै नै नयाँ भिडियोको साथमा आउने नै छु। अहिलेको लागि म पनि गएको, बाई।